गृहमन्त्रीलाई यो संसदमा उभिएर यसको जवाब माग गर्नका लागि तपाईँ हाम्रो अभिभावक हो, त्यो कुर्सीबाट रुलिङ गरिदिनुहोस् सम्माननीय सभामुख। होइन भने भोलि हतियार उठेर मान्छे दिनाडै मारिन खोजियो भने यसको जवाब कसले दिन्छ? त्यो भएर सम्माननीय सभामुख महोदय, सत्ता कसको हो? सरकार सत्ता पक्षको हो, संसद प्रतिपक्षको हो। यहाँ
नागरिकलाई तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भन्दै धम्क्याइरहेको छ।
एउटा कालो दिनको रूपमा दर्ज भएको छ सभामुख महोदय, र आम जनताले हेरिरहेका छन् सभामुख महोदय, किनकि हाम्रा सबै काम, हामीले बोलेका सबै क्रियाकलापहरू पब्लिक अडिटमा छन् सभामुख महोदय। विधि विपरीत कुनै काम नहोस् र गलत नजिर स्थापना गर्ने काम यो सदनबाट नहोस् सभामुख महोदय।
सम्मान्य सभामुखज्यू मार्फत शक्तिको दुरुपयोग गर्ने दोषीलाई तुरुन्तै कारबाही गर्न रुलिङ होस्, यो परिवारको जीवधनको रक्षा गरियोस्।
सरकारले संशोधन प्रस्ताव गर्यो, तर सत्ता पक्षका एक सांसदले प्रस्ताव गरेको संशोधन स्वीकार गरेको भनेर जो आँखामा छारो हाल्ने काम भयो, यो संसदीय अभ्यासमा, संसदीय इतिहासमा एउटा अत्यन्त गलत नजिर स्थापित भयो सभामुख महोदय।
कानुन मन्त्रीज्यूबाट जुन प्रतिवेदन पेश गर्नुभयो र उहाँको वक्तव्यबाट र आज स्वीकारिएको जुन प्रतिवेदन हाम्रो हातमा छ त्यहीँबाट प्रमाणित हुन्छ कि सरकार अहिले ऐन कानुनमा टेकेर भन्दा पनि नियमावलीमा टेकेर चाहिँ चल्नको लागि र भ्रष्टाचार गर्नको लागि तयार रहनु भएको छ भन्ने प्रष्ट भएको छ। जनताको समस्या जताततै छ सभामुख महोदय, कहाँबाट सुरु गरौँ? दैलेखमा सदरमुकामदेखि तामेसम्म 14 किलोमिटर सडक पिच गर्ने काम ठप्प भइरहेको छ।
र हाम्रा पार्टी सभापतिमाथि रूढिग्रस्त सत्ताधारीहरूले जुन किसिमको राजनीतिक प्रतिशोध साँचेका छन्, यसको म विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु।
भन्छु र भनिरहनेछु, महान जनयुद्ध जिन्दाबाद जिन्दाबाद, लाल सलाम।
मान्य सदस्य।
सत्ता सही जहिले पनि सरकार चाहिँ सत्ता पक्षको हो, संसद चाहिँ प्रतिपक्षको हो। भर्खरै सम्माननीय सभामुख महोदय, अहिले प्रतिपक्षमा रहेको राजसभाका प्रमुख सचेतक सन्तोष परियारले यो भैरवा सर्लाहीको बथरवामा नेवा रौनियार र सत्येन्द्र रामको विवाह जसमा जसरी गृहमन्त्रीले उमेर पुगेका मान्छेहरूलाई जसरी प्रहरीले पक्राउ गर्यो, त्यो विषयवस्तु उठ्दै गर्दा संसदमा बोल्न आधा दिएर माइक काटिन्छ।
तिमी भन्छौ गाउन त गाऊ, तर यो गीत नगाऊ, हामी भने त्यही गीत गाइरहन्छौँ। नेपालको जय होस्।
प्रेम विवाह गरेकै कारण राज्य आतंकले गर्दा सत्येन्द्रको घर रित्तो बनेको छ। सत्येन्द्रकी आमा र मामालाई पनि बालविवाहको मुद्दाको धाक धम्कीका कारण आफ्नो घरबाट विस्थापित हुनुपर्ने कस्तो नियति हो सभामुख महोदय?
तर सत्ताधारीहरू जनताको महान बलिदानी दिवसलाई बदनाम गर्न लागि परेका छन्। प्रधानमन्त्रीबाट बिना प्रसङ्ग जनयुद्धलाई हिंसा भनेको सुन्नु परिरहेको छ।
होइन भने शान्ति सम्झौताको मूल मर्म र भावनाको विरुद्ध र संविधानभन्दा माथि उठेर परिभाषित गर्ने छुट कसैलाई छैन। सर्लाहीको अन्तर्जातीय प्रेम विवाहको जोडीबारे अदालतले गरेको निर्णयप्रति म सम्मान व्यक्त गर्दै अहिले पनि ती जोडीहरू र परिवारहरू सुरक्षित छैनन्, त्यसकारण राज्यले त्यसलाई सुरक्षाको अनुभूति गराओस् र 21औं शताब्दीमा पनि मनुस्मृति सोच र व्यवहारद्वारा परिचालित गृहमन्त्री र प्रशासन प्रमुखलाई छानबिन गरी कारवाहीको दायरामा लिन म जोरदार माग गर्दछु।
सुन्नुहोस् पनि कसरी सरकार ऐन कानुनमा टेकेर होइन, सरकार त नियमावली हेरेर ऐन कानुन परिवर्तन गर्नतर्फ चाहिँ जोड दिइरहनु भएको छ। त्यसको उदाहरण म र यो हाम्रो सदन साक्षी छ।
के यो विधेयक साँच्चै न्यायका लागि हो कि केवल सरकारको आलोचक दमन गर्ने हतियार? यदि कानुन सबैका लागि हो भने शक्ति र सत्ताबाट झुट बोल्नेहरू पहिलो कारवाहीको सूचीमा पर्नुपर्छ। गङ्गालाल धर्मभक्तले लडेको अभिव्यक्ति स्वतन्त्रताको लडाइँ अहिले कुन बैलगाडाको चक्का खुस्किएर अड्किएको हो, मैले बुझ्न सकेको छैन।
कुवेत पुगेका महिलाहरू अत्यन्त कम तलबमा काम गर्न बाध्य छन्। उहाँहरूले मानसिक र शारीरिक शोषण सहनु परेको छ। सुरक्षा खोज्दै आउनेहरूलाई नेपाली राजदूतावासको 8 जना अट्ने सेल्टरमा 40-50 जना राख्नु परेको छ।
शक्तिको दुरुपयोग सत्ता र कुर्सीमा पुगेपछि कसरी हुँदो रहेछ भन्ने कुरा सत्येन्द्र र नेहा रौनियारको घटनाले छर्लङ्ग हुन्छ।
सम्माननीय सभामुख महोदय, विधिको शासनमा एउटा कुरा हुन्छ, सत्ता सही जहिले पनि सरकार चाहिँ सत्ता पक्षको हो, संसद चाहिँ प्रतिपक्षको हो। भर्खरै सम्माननीय सभामुख महोदय, अहिले प्रतिपक्षमा रहेको राजसभाका प्रमुख सचेतक सन्तोष परियारले यो भैरवा सर्लाहीको बथरवामा नेवा रौनियार र सत्येन्द्र रामको विवाह जसमा जसरी गृहमन्त्रीले उमेर पुगेका मान्छेहरूलाई जसरी प्रहरीले पक्राउ गर्यो, त्यो विषयवस्तु उठ्दै गर्दा संसदमा बोल्न आधा दिएर माइक काटिन्छ।
यो विधिको शासनमा यस्तो हुँदैन। सम्माननीय सभामुख महोदय, सभामुखलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, सत्ता जहिले पनि संसद जहिले पनि प्रतिपक्षको, त्यही भएर गृहमन्त्रीलाई यो संसदमा उभिएर यसको जवाब माग गर्नका लागि तपाईँ हाम्रो अभिभावक हो, त्यो कुर्सीबाट रुलिङ गरिदिनुहोस् सम्माननीय सभामुख। होइन भने भोलि हतियार उठेर मान्छे दिनाडै मारिन खोजियो भने यसको जवाब कसले दिन्छ? त्यो भएर सम्माननीय सभामुख महोदय, सत्ता कसको हो? सरकार सत्ता पक्षको हो, संसद प्रतिपक्षको हो। यहाँ
सभामुख महोदय, के हामीसँग यति धेरै जेल छन् जहाँ सामाजिक सञ्जाल नियन्त्रण विधेयकपछिका कसुरदारहरू राख्न सकियोस्? सरकार खुद्रे कुरामा लाखौँ करोडौँ जरिवानाको मेन्यु ल्याउँदैछ। नागरिकलाई तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भन्दै धम्क्याइरहेको छ। तर झुटो आश्वासन दिने, भ्रम फैलाउने, असम्भव बाचा गर्नेहरू चाहिँ उन्मुक्त। के यो विधेयक साँच्चै न्यायका लागि हो कि केवल सरकारको आलोचक दमन गर्ने हतियार? यदि कानुन सबैका लागि हो भने शक्ति र सत्ताबाट झुट बोल्नेहरू पहिलो कारवाहीको सूचीमा पर्नुपर्छ। गङ्गालाल धर्मभक्तले लडेको अभिव्यक्ति स्वतन्त्रताको लडाइँ अहिले कुन बैलगाडाको चक्का खुस्किएर अड्किएको हो मैले बुझ्न सकेको छैन। सरकार त्यो बैलगाडाको चक्का लुकाउन खोज्दैछ। उता नागरिकहरू कृष्णसेन इच्छुकको कविता गुनगुनाइरहेका छन्। हाम्रा विचारहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रो ओठहरूमा ताल्चा झुन्डाउँदै, तिमी भन्छौ गाउन त गाऊ तर यो गीत नगाऊ, हामी भने त्यही गीत गाइरहन्छौँ। नेपालको जय होस्।
शक्तिको दुरुपयोग सत्ता र कुर्सीमा पुगेपछि कसरी हुँदो रहेछ भन्ने कुरा सत्येन्द्र र नेहा रौनियारको घटनाले छर्लङ्ग हुन्छ। सरकार र यसका गृहमन्त्रीले दलित समुदायप्रति गरेको ज्यादती 3 करोड नेपालीले हेरिरहेका छन्। यसको साक्षी मानवाधिकार आयोग छ। प्रेम विवाह गरेकै कारण राज्य आतंकले गर्दा सत्येन्द्रको घर रित्तो बनेको छ। सत्येन्द्रकी आमा र मामालाई पनि बालविवाहको मुद्दाको धाक धम्कीका कारण आफ्नो घरबाट विस्थापित हुनुपर्ने कस्तो नियति हो सभामुख महोदय? जात, धर्म, वर्ग सबै खाले विभेदलाई अस्वीकार गर्दै सर्लाहीका यी जोडीले आफ्नो प्रेम विवाहलाई विजय गराए, कानुनी रूपमै वैध बनाए। तर दलित युवक भएकै कारण शक्तिको आडमा काङ्ग्रेस निकट उनका बुवा सुरेन्द्र रौनियारले सत्येन्द्रको परिवार नै बिचल्ली हुनु गम्भीर विषय हो। सत्ता र शक्तिको दुरुपयोग भएको छ। सम्मान्य सभामुखज्यू मार्फत शक्तिको दुरुपयोग गर्ने दोषीलाई तुरुन्तै कारबाही गर्न रुलिङ होस्। यो परिवारको जीवधनको रक्षा गरियोस्। धन्यवाद।
नेपाल सरकारले झन्डै 10 वर्ष अघि कुवेतमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन प्रतिबन्ध लगायो, तर अहिले त्यहाँ काम गर्ने नेपाली महिलाहरूको सङ्ख्या भने 2 गुणा बढेर 50,000 जना जति भएको छ। एकातिर नेपालले प्रतिबन्ध लगाउने, अर्कोतिर हाम्रो स्थापित नीतिलाई खिल्ली उडाउने गरी बढेको यो सङ्ख्याले नेपालको वैदेशिक सम्बन्ध र कूटनैतिक क्षमता स्खलित भएको स्पष्ट देखिने मात्रै होइन, कामदारको रूपमा जाने महिलाहरूको सुरक्षामा पनि चुनौती थपेको छ। कुवेत पुगेका महिलाहरू अत्यन्त कम तलबमा काम गर्न बाध्य छन्। उहाँहरूले मानसिक र शारीरिक शोषण सहनु परेको छ। सुरक्षा खोज्दै आउनेहरूलाई नेपाली राजदूतावासको 8 जना अट्ने सेल्टरमा 40-50 जना राख्नु परेको छ। न रोक्न सक्ने न सुरक्षा दिन सक्ने नीतिले बिचौलियालाई मात्रै फाइदा पुगेको छ। गैर कानुनी तरिकाले नेपाली महिलाहरूलाई कुवेत पुर्याउन संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउन र सुरक्षित तथा उचित आम्दानी दिलाउन सक्ने गरी नीतिगत सुधार गर्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग आग्रह गर्दछु। धन्यवाद।
पाँचौँ अधिवेशनको शून्य समयमा पहिलो पटक बोल्दै गर्दा सरकारले सुन्छ कि सुन्दैन भन्ने विषयमा म अन्यल छु। आजसम्म जति ध्यान आकर्षण गराएँ त्यो सुनेको छैन। सुन्नुहोस् पनि कसरी? सरकार ऐन कानुनमा टेकेर होइन, सरकार त नियमावली हेरेर ऐन कानुन परिवर्तन गर्नतर्फ चाहिँ जोड दिइरहनु भएको छ। त्यसको उदाहरण म र यो हाम्रो सदन साक्षी छ। कानुन मन्त्रीज्यूबाट जुन प्रतिवेदन पेश गर्नुभयो र उहाँको वक्तव्यबाट र आज स्वीकारिएको जुन प्रतिवेदन हाम्रो हातमा छ त्यहीँबाट प्रमाणित हुन्छ कि सरकार अहिले ऐन कानुनमा टेकेर भन्दा पनि नियमावलीमा टेकेर चाहिँ चल्नको लागि र भ्रष्टाचार गर्नको लागि तयार रहनु भएको छ भन्ने प्रष्ट भएको छ। जनताको समस्या जताततै छ सभामुख महोदय, कहाँबाट सुरु गरौँ? दैलेखमा सदरमुकामदेखि तामेसम्म 14 किलोमिटर सडक पिच गर्ने काम ठप्प भइरहेको छ।
नेपालकै उल्लेख्य सडक पूर्वाधारहरूमध्येको एक 50 वर्ष पुरानो 174 किलोमिटर लामो पृथ्वी राजमार्गको लगभग 72 किलोमिटर खण्ड तनहुँ जिल्लामा पर्दछ। एडिबीको सासेक कार्यक्रम अन्तर्गत 20 करोड डलरको ऋणमा आबु पोखरा खण्डको अहिले स्तरोन्नति र विस्तार भइराखेको छ। करिब 40 किलोमिटर खण्ड मेरै निर्वाचन क्षेत्रमा पर्दछ। गत वर्ष चुनाव जित्दै गर्दाखेरि धुलाम्य रहेको केवल 20% मात्र कार्य सम्पन्न भएको चाहिँ त्यो आयोजनामा अहिले 80% पुगेको छ। एउटा अन्तर्राष्ट्रिय मापदण्डको सडक मेरो तनहुँ जिल्लामा बन्दै गर्दा हर्षित पनि छु, गौरवान्वित पनि छु। तर यो चिल्लो ठुलो फराकिलो सडक सँगसँगै सडक दुर्घटनाहरू पनि बेपत्ता बढिरहेका छन्। औसतमा गत 3 वर्ष करिब 25 जनाको ज्यान गएको छ, यो साल मात्रै 46 जनाको ज्यान गएको छ। र जिल्ला प्रहरी नेतृत्व र सडक इन्जिनियरहरूसँग छलफल गर्दाखेरि 1500वटा जति सडक सङ्केत, डुम्रे दमौलीमा ट्राफिक लाइट, CCTV camera र जोखिमयुक्त घुम्तीहरूमा ट्राफिक निगरानी बढाउनु पर्ने आवश्यकता देखिएको छ।
नेपालमा मादक पदार्थ र सुर्तीजन्य पदार्थको दुरुपयोग गम्भीर रूपमा सामाजिक समस्याका रूपमा बढिरहेको छ। युवा पुस्ता, विशेष गरेर विद्यालय तथा कलेजका विद्यार्थीहरू यस्तो समस्याको चपेटामा परेका छन्। सरकार र सरकारवालाहरूले बनेका नियमलाई नियमन नगर्दाखेरि यो समस्या अझ दिनानुदिन बढ्दो अवस्थामा छ। रक्सी र चुरोट किन्नका लागि कुनै पनि उमेर समूहकाले किन्न सक्ने अवस्था छ। त्यसकारण यो एउटा प्रतिनिधि पात्रको घटना मात्रै हो। यस्ता धेरै घटनाहरू र सामाजिक समस्याहरू छन् जुन बनेका नियमहरूलाई प्रभावकारी कार्यान्वयन हुन नसक्दा सामाजिक रूपमा विकराल समस्याका रूपमा स्थापित हुँदै गरेका छन्। त्यसकारण म नेपाल सरकार र सम्बन्धित निकायलाई बनेका नियम कानुन र कार्यविधिहरू कार्यान्वयनको प्रभावकारितामा थप ध्यान दिनका लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, हिउँदे अधिवेशनको सुरुवातसँगै सम्मानीय प्रधानमन्त्रीजीले सम्बोधन गर्दै हुनुहुन्थ्यो र त्यहाँ दशकहरू जोड्दै हुनुहुन्थ्यो र दशकहरू जोड्दै गर्दा उहाँले 50को दशकलाई हिंसाको दशक भन्दै गर्दा त्यहाँ एउटा दशक छुटेछ। सायद लामो समय भएर होला प्रधानमन्त्रीले बिर्सिनुभयो कि मैले सम्झाउन चाहन्छु। र त्यो दशक थियो नेपाली 20को 28को दशक। होइन भने शान्ति सम्झौताको मूल मर्म र भावनाको विरुद्ध र संविधानभन्दा माथि उठेर परिभाषित गर्ने छुट कसैलाई छैन। सर्लाहीको अन्तर्जातीय प्रेम विवाहको जोडीबारे अदालतले गरेको निर्णयप्रति म सम्मान व्यक्त गर्दै अहिले पनि ती जोडीहरू र परिवारहरू सुरक्षित छैनन्, त्यसकारण राज्यले त्यसलाई सुरक्षाको अनुभूति गराओस् र 21औं शताब्दीमा पनि मनुस्मृति सोच र व्यवहारद्वारा परिचालित गृहमन्त्री र प्रशासन प्रमुखलाई छानबिन गरी कारवाहीको दायरामा लिन म जोरदार माग गर्दछु।
सम्माननीय सभामुख महोदय, हिजो विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो सदनबाट पारित गर्दै गर्दा कानुन समितिले विस्तृतमा छलफल गरी, कानुन मन्त्रीकै उपस्थितिमा छलफल गरी सर्वसम्मतिमा पारित गरेको प्रतिवेदन उप सरकारले संशोधन प्रस्ताव गर्यो, तर सत्ता पक्षका एक सांसदले प्रस्ताव गरेको संशोधन स्वीकार गरेको भनेर जो आँखामा छारो हाल्ने काम भयो, यो संसदीय अभ्यासमा, संसदीय इतिहासमा एउटा अत्यन्त गलत नजिर स्थापित भयो सभामुख महोदय। अब समितिबाट पारित भएर आएका हरेक प्रतिवेदनमाथि सरकारले फेरि संशोधन राख्न पाउने नजिर स्थापना भएको छ सभामुख महोदय। यो गलत नजिर स्थापना गरेका कारण, संसदीय अभ्यासमा हस्तक्षेप गरेका कारण हिजोको दिन संसदीय इतिहासको एउटा कालो दिनको रूपमा दर्ज भएको छ सभामुख महोदय र आम जनताले हेरिरहेका छन् सभामुख महोदय, किनकि हाम्रा सबै काम, हामीले बोलेका सबै क्रियाकलापहरू पब्लिक अडिटमा छन् सभामुख महोदय। विधि विपरीत कुनै काम नहोस् र गलत नजिर स्थापना गर्ने काम यो सदनबाट नहोस् सभामुख महोदय। गलत नजिर स्थापना गर्ने र साक्षी हुने, गलत नजिर स्थापना गर्नको लागि साक्षी हुने सबैको सचेतनाको लागि यो विषय उठान गरे। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नयाँ पार्टी र हाम्रा पार्टी सभापतिमाथि रूढिग्रस्त सत्ताधारीहरूले जुन किसिमको राजनीतिक प्रतिशोध साँचेका छन्, यसको म विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, देशैभरि 26,087 सामुदायिक विद्यालय छन्, जसलाई दलीयकरण र राजनीतिकरणका कारण कुन अवस्थामा छ, शैक्षिक गुणस्तर कस्तो छ, हामी सबै जानकार छौँ। 2080 साल साउन 6 गते सम्मानित सर्वोच्च अदालतले स्थानीय निकायका वडाध्यक्षहरूलाई सञ्चालक समितिको अध्यक्ष बन्नबाट रोक लगाउने आदेश जारी गरेको छ, तर उक्त आदेश कार्यान्वयन भएको छैन। सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित निकायलाई, नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि सम्मानित अदालतको आदेश कार्यान्वयन गराइयोस्, अभिभावकहरूलाई सञ्चालक समितिको अध्यक्ष बनाउने व्यवस्था तत्काल पहल गरियोस्। धन्यवाद।
सामन्ती निरङ्कुशताको विरुद्ध जनताले सचेततापूर्वक क्रान्तिको थालनी गरेको फागुन 1 आउन 3 दिन मात्र बाँकी छ। तर सत्ताधारीहरू जनताको महान बलिदानी दिवसलाई बदनाम गर्न लागि परेका छन्।
प्रधानमन्त्रीबाट बिना प्रसङ्ग जनयुद्धलाई हिंसा भनेको सुन्नु परिरहेको छ। उहाँको बोलीमा लोली मिलाएर संसद र संसद बाहिर सत्ताधारीहरू हिंसा हिंसाको सुगा रटाई गरिरहेका छन्। युद्धविराम, विराट शान्ति सम्झौता, अन्तरिम संविधान र नयाँ संविधानमा जनयुद्ध र योसँग आएको परिवर्तनलाई संस्थागत गर्दै बहसको समापन भइसक्दा पनि प्रधानमन्त्री र उहाँका सहकर्मीहरूबाट पश्चगामी बहस उठ्नु विडम्बनापूर्ण छ। म जनयुद्धको एउटा सिपाहीको नाताले र म जस्ता लाखौं कार्यकर्ता र पहलकर्ताहरूको तर्फबाट जनताको महान पहलकदमीका विरुद्ध आएका अभिव्यक्तिहरूप्रति खेद व्यक्त गर्दछु र भन्छु र भनिरहनेछु, महान जनयुद्ध जिन्दाबाद, जिन्दाबाद, लाल सलाम।
मान्य सदस्य।